है। अब फेरि सोरठीबाट छोड, अब अर्को त छोड, अर्को त हावाको कुरा आउँछ नि। हे साइला, हे साइला, साइलाले भन्यो के माइला, देउता मान्ने भगवान हो, देउता मान्ने भगवान, यसमा हो हाम्रो छैन है हाम्रो खरानीको जिउ। फेरि अब दक्ष प्रजापतिको छोरी हो यो त 33 कोटी देउतालाई 33 छोरी दियो, बस्यो एउटा
कहाँ हिँडेको भनेको? कहाँ हिँडेको?
सत्य देवी बस्यो है।
त्यस्तै
सुन,
एकछिन बस, एकछिन बस न।
सबै छैन अहिले भोलि
अहिले
सत्य देवी बस्यो
छैन।
सकियो क्या अहिले, एकछिन सकिहाल्यो,
है, सत्य देवी महादेवसँग गयो
अहिले।
र महादेवसँग पार्यो है।
टिकट काट्ने नि सकियो क्या अब, सकिएपछि झार्नु सकेपछि हिँड्यो।
अर्काले वरदान यस्तै हुन गयो है। र 33 कोटी देउता होम जगेमा डाक्यो सती देवीलाई बोलाउनु हो कि होइन? र अहिले ल म भन्छु, अब महादेव र सती देवी जुवा खेली बसेको, सती देवीले जुवा बेच्दै गएछ र महादेवको के त भन्ला भने आफ्नो माग्ने झोला पनि सबै जित्नु भयो।
हजुर।
महादेवले भन्यो मेरै जीवन ओ कान्छ आज नै। र महादेवले मेरो जिउ हान्दा हान भन्यो, तर सती देवीले मैले हार्यो भने तिम्रो जिउ कहाँबाट उठाउनु, कहाँबाट उठाउनु र म तर गर्नु सक्नु भनिकन सतीदेवी उठेर गयो। दक्ष प्रजापतिले हुम लागेको ठाउँमा त्यही हुममा परेर मऱ्यो सतीदेवी हो, सतीदेवी। र सतीदेवीको त्यो जग्गामा परेर मरेर सतीदेवीले के गर्यो भनेदेखि, महादेवले के गर्यो भनेदेखि मेरो अस्ति मऱ्यो भनेर दक्ष प्रजापतिलाई बधार लाएर मन्टा काटेर हात्तीको सोड्याएर जोडेको छ यस्तो पछाडि फर्काएर। ल ल ल। र अहिले हामी पशुपति दक्षिणकाली गुजेश्वरी जान्छौँ। के भन्ला भने पशुपतिको के अरे पशुपति पेसाब घर हो, गुजेश्वरी हाम्रो दिशा घर हो। थाहा भयो? यस्तो यस्तो छ र बुझ्नु यो कुरा। ल तिमीहरूले त्यसमा आयो कि आएन? र यस्तै हो। र महादेवले त्यो सतीदेवीलाई ठाउँ ठाउँ बगाएर बोकेर हिँड्यो र बोकेर हिँड्दाखेरि ठाउँ ठाउँमा उसको मासु झऱ्यो। सतीदेवी भएको हुनाले ऊ ठाउँ ठाउँमा देवी पनि उज्रेर गयो। दक्षिणकाली के दक्षिणपट्टिको कपाल झरेर दक्षिणकाली बनेको छ अरे। अहिले त्यहाँ जाँदाखेरि हामीले पालो पाउँदैन अरे, त्यस्तो छ। र यस्तो यस्तो बुझ्नुपर्छ है। ल ल भइगयो।
हजुर, हस्, धन्यवाद।
ज्ञान जान्नु। अब यस्तो एउटा ज्ञान जान्नु पशुपति भनेको सतीदेवीको हाम्रो खाएपछि हामी दिशा जानुपर्छ पर्दैन? हो, त्यही हो, बुझिसक्यो तर है, बुझिसक्यो।
अर्को दिदीबहिनी।